नेपाल सरकार बिन्ती छ, हामीलाई सहयोग गर्नु। हामीले लुम्बिनी हस्पिटलमा हामी यत्रो सिद्ध भए उसमा हस्पिटलमा हाम्रो क्षमता त थिएन, हाम्रो स्थिति पनि छैन। घरमा बुढी आमा हुनुहुन्छ, एउटा घरिघाट मेरो भाइ यही हो। मेरो भाइ ढल्दा बित्तिकै हामीले लुम्बिनी हस्पिटल लिएर जाँदाखेरि हामीलाई रातभरि सेलाइन चढाउँदै राख्दै गरेर आइसु खाली छैन, आइसु खाली छैन भनेर एउटा बेड नदिएर बाहिर राखेको राखेँ, आइसु खाली छैन, आइसु खाली छैन भनेर बिहान 10 बजीतिर सिद्ध बाबा लिएर जानु डक्टरले पठाइदिनु भयो।
मेरो त्यहाँदेखि एउटा बेड पाउनु भएन लुम्बिनी हस्पिटलमा। बिहान 10 बजे पठाइदियो,
कि लुम्बिनी हस्पिटल हाम्रो लागि होइन, हामी गरिब दुःखीको लागि होइन सरकार लुम्बिनी हस्पिटल। हामी त्यही स्थितिमा अलिकति कालो पाट कालो ऊ लाएर आएका, हामीलाई उति बेला आइसियु खाली छ सर भनेर राख्नुहुन्थ्यो होला डक्टरहरूले। तर आज हामीलाई गरिब देखेर हेपेर त्यो लुम्बिनी हस्पिटल राखेर आज सिद्ध बाबा यति ठुलो यति महँगो हस्पिटलमा हामीले राखिदिनु भएको, दिनको केही नभएको 30-40 हजारको औषधि आउने ठाउँमा हामीले राखिदिनु, जुन 30-40 रुपियाँ हाम्रो हातमा नभएको मान्छेलाई नेपाल सरकार बालन सर सहयोग गरिदिनु हाम्रो लागि। यो लुम्बिनी हस्पिटलले के गर्न खोजेको हाम्रो?
वैशाख 10 गते राति लिएर आउनुभयो,
11 गते 10 गते लुम्बिनीमा ल्याएको,
10 गते।
लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याउनु भयो।
हजुर ल्याएको।
त्यसपछि त्यहाँ अस्पतालमा के भने?
लुम्बिनीमा के भने सेलेन चढाउँदै राख्दै गरे, सेलेन चढाउँदै आइसियु खाली छैन, आइसियु खाली छैन।
राति आइसियु खाली छैन भने। त्यसपछि
त्यसो आइसियु खाली छैन भन्दा बिहान डक्टर आएपछि डक्टरले फेरि सिद्ध बाबा लिएर जानु भन्नुभयो।
खाली भएपछि राख्ने राख्ने भन्थ्यो,
सिधै सिद्ध बाबाको नाम लिनुभयो।
सिद्ध बाबा ठिक्कै
सिधै
अरू अस्पताल तपाईँले चिनेको अस्पताल जानेको अस्पताल कहीँ भन्नु भएन।
कुनै
नै
सिद्ध बाबा भन्ने हामीलाई थाहै थिएन, मन्दिर भन्ने थाहा थियो, हस्पिटल भन्ने हामीलाई थाहा नभएको मान्छे हेर्नु।
थाहा थिएन हामीलाई।
सिद्ध बाबा मन्दिर थाहा थियो, हस्पिटल हामीलाई थाहा
सिद्ध बाबा मन्दिर थाहा थियो, सिद्ध बाबा अस्पताल थाहा थिएन।
थाहा थिएन।
थिएन।
तर लुम्बिनी प्रादेशिक अस्पतालले सिद्ध बाबा अस्पताल लैजानुहोस् भन्यो,
सिद्ध बाबा लैजानु भन्नु, सिद्ध बाबा हस्पिटल लिएर जानु भनेर एम्बुलेन्स चाहिँ आफै बोलाइदिएको है।
हजुर भनेको
लुम्बिनी अस्पतालले बोलाइदियो।
बोलाइदिएछ अनि हाम्रो आमाले चाहिँ के भन्नुभयो भने कति जति खर्च हुन्छ के हुन्छ होइन, कस्तो हस्पिटल हो।
आमा पनि आउनुभएको थियो।
आमा र उहाँ आउनुभएको बिचरा
कति वर्षको हुनुहुन्छ आमा?
आमा त 75 90 वर्षको हुनु
बुढी हो,
75 वर्षको बुढी आमा आउनुभएको थियो।
आमा हुनुहुन्थ्यो।
अनि त्यसपछि तपाईँहरू कसलाई भन्नुभयो आइसियुमा, कसले भन्नुभयो आइसियु खाली छैन भनेर?
रातभरि त्यो बुढी आमालाई न अनि त्यहाँबाट भन्दैन होइन डक्टरले उहाँले भन्नु कसले भन्नु डक्टरको नाम थाहा छैन।
कुन डक्टरले भन्नुभयो? थाहा छैन। आइसियु खाली छैन, लैजानु सिद्ध बाबा हस्पिटल भन्नुभयो।
खालि
कालो कालो छ भन्थ्यो,
रातभरि आइसियु खाली हुन्छ र भित्र लान्छु भन्दै राख्दै गरे गर्नुभयो। बिहान उज्यालो भएपछि 9-10 बजीतिर ठुलो डक्टरहरू आउनुहुन्छ नि त लुम्बिनीमा त, आउँदाखेरि ल आइसियु खाली छैन सिद्ध बाबा लिएर जानु भन्नु डाइरेक्ट।
त्यसपछि तपाईँले सिद्ध बाबा लिएर आउनुभयो
सिद्ध बाबा लिएर आएपछि कति खर्च हुन्छ भन्दा उहीँ सोद्धाखेरि लुम्बिनी त्यो डक्टरले के भन्नु भने अपरेसन नगरे 30-40 हजारले हुन्छ, त्यो अपरेसन गर्नु पर्ने कति हुन्छ त्यो थाहा भएन। सिद्ध बाबा लिएर भर्ना गरिसके, भर्ना गरेपछि हामीले के भन्यौँ भने केही अपरेसन केही छ कि छैन भन्दा सायद अपरेसन गर्नु पर्दैन भनेर 2 हप्तासम्म राख्नु सिद्ध बाबाले भन्नु है।
भनेको सिद्ध बाबाले। अनि
2 हप्तासम्म राखिसकेपछि अनि एकैचोटि हामीलाई कति बजे 4 बजे कि 5 बजे होइन बेलुका चाहिँ लो यो त डेन्जर केस छ, सिटी स्क्यान गरेर लिएर आएपछि यो चेक गरेर यो डेन्जर केस छ, ल तपाईँहरूको आफ्नो मान्छे बोलाउनुहोस्, सिग्नेचर गर्नुहोस्, टाउको अपरेसन गर्नु पऱ्यो। अपरेसन गरे पर राम्रो भयो भने भइहाल्यो, नराम्रो भयो भने हामी जिम्मेवारी छैन भनेर हाम्रो सिग्नेचर गराउनु भएको
भनेको तपाईँलाई 40-50 हजार रुपियाँ लाग्छ भनेर लुम्बिनी प्रादेशिक अस्पतालले यहाँ रिफर गर्यो।
लुम्बिनीले भनेको। यहाँले लगभग यहाँ त 17-18 कटिसक्यो हिसाब गर्ने खाना छोडेर लाख लाख।
यहाँ अहिले लगभग कति खर्च भयो? 17-18 लाख, 17-18 लाख कटिसक्यो।
हामीले जुन 17-18 सय खोज्ने नसक्ने मान्छेलाई त्यत्रो लागिसक्यो।
तपाईँहरूलाई लुम्बिनी प्रादेशिक अस्पतालले या सिद्ध बाबा हस्पिटलले तपाईँहरूको आर्थिक अवस्था के छ, तपाईँले सरकारी अस्पताल जानुहोस् आर्थिक अवस्था छैन भने यहाँ पैसा यतिसम्म खर्च हुन्छ भनेर अग्रिम जानकारी गराए गराएन?
हजुर
गराएन,
कसले नाइ गराएन लुम्बिनीले हामीलाई केही भन्नु, लुम्बिनीले हामीलाई त्यस्तो भन्दा नि लुम्बिनीले चाहिँ त्यही भन्न 30-40 हजार खर्च हुन्छ, टाउको अपरेसन भयो भने कति हुन्छ थाहा भएन भन्नु।
केही भएन।
यो सिद्ध बाबा हस्पिटलले के भन्यो?
सिद्ध बाबालाई चाहिँ हामीले आर्थिक अवस्था बुझायो भनेको भनेछौँ। एक काउन्टरमा गएर भने हामी दिदीबहिनी गर्ने हो, कमाउने भाइ यही हो, दिदीबहिनीको मात्रै आश छ, अरू कसैको छैन, हामीले पनि कति गर्ने हो, यति धेरै खर्च भइसक्यो।
अस्ति पनि मैले 3 बजीसम्म मानिलगेँ, 390 दिन्छु त हुँ, सबै पेम गर्नु, म 390 ल्याएर दिन्छु त हुँदै
त्यो त हजुरहरूको समस्या,
भने अहिलेसम्म कति तिर्नुभयो?
हुन्न अहिलेसम्म त 5 कति थियो है, 4-5 कति खै जम्मा थाहा छैन।
अब
अहिले बाँकी कति छ?
अझमा 8 लाख छ।
भनेको तपाईँहरूले भने अनुसार 18-19 लाख रुपियाँ भयो भन्यो भने तपाईँहरूले 10 लाख रुपियाँ खोजेर दिइसक्नुभयो।
अब भएपछि दिइसक्यौँ हामीले, ऋण खोजेर चन्दा खोजेर हुरेर हामीले सबै दिइसक्यौँ पैसा।
अहिले पनि त्यसपछि पनि तपाईँले 3,90,000 दिन्छु,
90 दिन्छु,
अस्ति दिन्छु अब भनेको थिएँ, टाउको दाइको खपटे यहीँ छ, म खपटे हालिदिँदा हुँदैन, सबै पेम गर्नु, हामीलाई माथि चाहिन्छ भनेर।
अरू म पछि खोजेर दिन्छु। ए भनेको त्यो पछि अपरेसन गरिसकेपछि हामी खपेटा फेरि हाल्न आउनुपर्छ, त्यति बेला दिन्छु भन्नुभयो तपाईँले।
त्यति बेला दिन्छौँ, किनकि हामी आइरहनु पर्छ, यस्तो बिमारी लगेपछि ज्वरो आउला के आउला बेसी ल्याउने यही ठाउँमा अन्त लाने होइन भन्दा होइन, सबै प्रेम गरेर लडेर जानु, सबै उयो डकुमेन्ट गरिदिनुहोस्, लडेर जान्छ, अनि बल्ल पछि ल्याउनु होला भनेर भन्नुहोस्। अनि एक अहिले त के भन्छ, आँखा हेर्नुहुन्छ,
अहिले कस्तो छ अवस्था, कस्तो छ दाइको अवस्था?
नाकाबाट खाएको
टोलाउनुहुन्छ, नागाटा पाएको खानुहुन्छ,
के भन्नुहुन्छ डाक्टरहरूले, के भन्नुहुन्छ?
घरलाई सन्चो हुन्छ।
घरलाई सन्चो हुन्छ भन्नुहुन्छ डक्टर।
यहाँ भएपछि यति केही बिमार फेरि लगाइसक्यो भने केही भयो भने हामी जिम्मेवार छैनौँ,
बचाउने हामी जे बचाउन सकिनँ भनेर भन्नुहुन्छ डक्टर,
अस्पतालमा राख्यो भने बचाउने जिम्मा छैन, घर लग्यो भने बाँच्नुहुन्छ भन्नुहुन्छ।
छैन, घर लिएर जानु बाँच्नुहुन्छ। घर लगेपछि बाहिरको हावा पानी यताउतिले गर्दा बाँच्छ अरे घर लगेपछि।
बाँच्नुहुन्छ भनेर भन्नुहुन्छ। अब यो के कारण छ हामीलाई थाहा भएन।
अब तपाईँहरूको पैसा बाँकी छ, पैसा तिर्नुहोस् जानुहोस्।
पैसा तिर्नुहोस्, जानुहोस्, लिएर जानुहोस्, केही परे पनि लिएर आउनुहोस्, हामीले गर्छौँ।
त्यही भन्नुभएको छ। अरू केही पनि छैन।
तर अहिले चाहिँ लिएर जानुहोस्। आइसियुबाट त हामीलाई त अनि आइसियुमै 2-3 जना मान्छे चाहिन्छ, 2-3 जना मान्छे 1-2 हप्ता लगभग 10-15 दिन हामी भित्रै बसेको, बस आइसियुमा कुर्रा बसेको हामी आइसियुभित्र।
आइसियुमै बस्नुभयो तपाईँहरू? आइसियुमा तपाईँहरूलाई डक्टरले अनुमति दिएर तपाईँहरू नै बस्नुहोस् भन्नुभयो।
अब हामी बस्ने नर्सहरू हुनुहुन्थ्यो, दुईवटा तिनवटा हुनुहुन्थ्यो।
त्यहाँभित्र नर्सहरू हुनुहुन्थेन? के गर्न आउनुहुन्थ्यो नर्सहरू?
उहाँहरू त अब त्यही सुई लगाइदिने, दबाई लगाइदिने, ज्वरो आयो नर्स आउनु न चेक गर्नु भनेर आएर चेक गरिदिने ज्वरोको हेर्नु। अनि किन हामी यसरी बस्नु भन्दा हजुरहरूलाई मालिस गर्नु पर्यो, अनि यो पाइप तानिदिनुहुन्छ दाइले, अनि पाइप तान्दाखेरि हेर्नु पर्यो।
अनि पैसा पनि बुझाउने, तपाईँहरू पनि आइसियुमा कुरुवा
हामी
मैले पनि यो कुरा
बस्नुपर्ने।
आइसियुमा बस्ने
राखेको थिएँ, पैसा पनि पेन्ने यस्तो पनि गर्ने मैले पनि भने यतादेखि जे हुनुपर्छ।
5 मिनट सिस्टर, 5 मिनट एक कहिलेकाहीँ एक्लै, एक दिन म एक्लै भएँ कि बिचरा यिनी दुईजना बस्दा बस्दा थकित भएर जाऊ न त भनेर बाहिरबाट म एक दिन सिस्टर म 5 मिनट बाहिर पिसाब गर्न जान्छु भन्दा कहाँ हुन्छ, त्यस्तरी हुन्न नि दिदी, दुईजना भनेको नि हजुरहरूलाई त भनेको होइन, उहाँहरू हुनुहुन्न, म गएर आउँछु, जेसुकै गरे गर्नु भनेर म
ए 18-19 लाख रुपियाँ हस्पिटलको खर्च पनि तिर्ने,
आउँदा
तिर्ने हामी कुरो काम छोडेर आउनु पर्ने क्या आइसियुभित्र बस्न।
तपाईँहरू आइसियुभित्र पनि जाने,
हेर्नु अझै मान्छे 4-5 जना मान्छे चाहिन्छ र भोलि चाहिँ 4-5 त्यो मान्छे केही छैन, अब त्यसलाई हिँडाल्ने अरे हामीले, टाउकोमा छोप्ने अरे, भित्र पनि हिँडाल्ने अरे, बाहिर नि हिँडाल्ने।
त्यहीँभित्र
अनि त्यो
आइसियुभित्र।
हुलचेयरमा लिएर गएर बाहिर दिनभरि हामीले राख्ने अरे, आइसियुबाट बाहिर लगेर हामीले राख्ने अरे, चार्ज चाहिँ आइसियुकै काट्ने अरे, दिनभरि बाहिर राख्ने हामीले, बाहिर राखेर मालिस गर्ने 3-4 जनाले
अनि चार्ज चाहिँ
ए भनेको आइसियुबाट बाहिर लगेर मालिस चाहिँ गर्ने, आइसियुबाट बाहिरै राख्ने, तपाईँहरूले स्याहार सुसार गर्ने, तर चार्ज चाहिँ आइसियुकै तिर्ने।
मालिस गर्ने, बाहिरै राख्ने गर्ने, चार्ज चाहिँ आइसियुकै ल्याउने, त्यो मिलाउने होइन। फेरि अनि कति 5-6 बजीतिर 4-5 बजीतिर ल भित्र ल्याउनुहोस्, भित्र लिएर गएपछि नि ठ्याक्कै दुईजना बसिने, अनि यसो हामी बाहिर गयो त उहाँको झन् बिचरा एकछिन पनि नछोड्ने अरे, उठाउने, त्यो उठाउँदा यसो उहाँले नै हात राखिदिनुहुन्छ, बोक्नु भन्नु बेडमा राख्नु।
मलाई सिधा तपाईँले सिधा आएर बोक्नुहोस् भन्यो कि मलाई, मेरो त्यसले मैले सिधा उतालाई बेडमा राखेको, म नै आइसीमा म नै हो। सिस्टरहरूले गर्ने कि हामीले गर्ने हो त्यहाँ गएर भन्नुहोस् त ल। मैले मेरो दाइलाई पनि मैले टाउकोमा
अहिले वार्डमा अब हामीले आफै पेम्पस फेरे हम, त्यो बेड सेट आफै फेरे हम,
बेडसिट सबै यता गरेका छौँ।
आइसियुमा जो राखेको थियो कि तपाईँको बिरामीलाई चाहिँ पोस्टअपमा राखिएको थियो।
आइसियुमै पहिलो
आइसियुमा राखेको बिरामीलाई लिएर हिँड्ने अधिकार तपाईँलाई पनि हुँदैन, होइन? आइसियुभित्र गएर बस्न पाउने तपाईँलाई पनि हुँदैन।
हुन्न,
यदि होइन पोस्टअप भन्ने त्यहाँ हुन्छ, पोस्टअप भन्नेमा राखेको छु तपाईँ गएर बस्न पाउनुहुन्छ, बिरामीलाई जति गएर स्याहार सुसार तपाईँले गरेर पाउनुहुन्छ।
होइन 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 होइन,
तपाईँलाई आइसियुबाट जो बाहिर व्हिलचेयरमा लिएर जाने, भित्र गएर बस्ने खालको वातावरण
हो भित्रबाट
हो,
बनाइदिएको थियो।
ल्याएर जान यति विश्वास लाग्दैन हजुरहरूले सिसी क्यामेरा चेक गर्नु।
अहिले कति दिनसम्म बस्नु आइसियुमा?
सिसीमा चेक गर्नु
बस्यौँ 10-15 दिनै बस्यौँ
अनि
हजुर बढी हो।
आइसियु।
निकालेको कति दिन भयो अहिले?
आज निकालेको 6-7 दिन भयो, कति 4-5 दिन,
कति कति निकालेको 5
4-5 दिन भयो।
5 दिन जति।
दिन भइसक्यो।
त्यही पनि हाम्रो बिन्ती जोडेर वार्डमा लगेर राखेको,
र डाइरेक्ट घर लानु भनेको थियो हामीलाई त, कसरी लाने?
आइसियुबाटै
घरै लानु भन्नु
आइसियुबाट डाइरेक्ट घर लाने अरे।
आइसियुदेखि घर लान मिल्छ भनेर भन्नुभयो डक्टरले। अनि मैले भने आइसियुदेखि लाँदाखेरि डाइरेक्ट लाँदाखेरि केही अप्ठ्यारो हुन्छ कि, बरु वार्डमा सारौँ, वार्डमा सारेर 2-4 दिन हेरौँ अनि बल्ल लग्ने प्रोसेस गरौँ ल भनेर त्यो भन्दाखेरि उहाँले हुन्छ भनेर वार्डमा सार्नु।
के भन्न चाहनुहुन्छ तपाईँहरू?
अब बिमारी चाहिँ त्यस्तै छ होइन, पैसा हामीलाई तिर्ने अब छँदै छैन त्यहाँ, त्यो त क्षमता छैन।
अलिअलि दिन्छु आदि गर्छु भन्दै पुरा पेमेन्ट गरिदिनु, सबै गरिदिनु, हामीले माथि के बुझाउने भनेर भन्नुहुन्छ।
आदि गरेर दिन्छु, आदि फेरि दिनुहुन्छ माल्दैन।
अस्ति मैले 390 दिन्छु भन्नु त हुँदैन, त्यसरी हुँदैन, सबै पेमेन्ट गर्नु भनेर भन्नुहुन्छ। अनि पछि आएर मैले दिन्छु भन्दा पनि
अहिले वार्डमा राखेर हामीले सबै गरिरहौँ, खुवाउने आफै, त्यो पेम्पस फेर्ने आफै, दबाई खुवाउने सबदेखिबाट लिएर हामी आफै।
त्यो सेलेन पानीहरू सुईहरू उहाँले दिन्छ।
तर आइसियुमा पनि हामीले दबाई सबै दिएनौँ, त्यति हो। सेलेन सक्यो, दबाई सक्यो, पिसाब भरियो, ज्वरो आयो।
आइसियुमा भएको मान्छेलाई तपाईँहरूले गर्नुपर्ने,
आइसियुमा भएको मान्छेलाई हामीले सिस्टरलाई भनिराख्नु पर्यो त्यहाँ। भनेपछि कहाँको सिस्टम हो त्यो?
अनि के पनि
सिस्टरलाई तपाईँहरूले सिस्टरलाई जब त्यो पिसाब गरेको त्यो पोका भरिँदाखेरि सिस्टरलाई तपाईँहरूले भनेर आएर गरेन कि तपाईँहरूलाई चाहिँ गर्न लगाइयो सिस्टरहरूलाई?
हामीलाई चाहिँ आइसियुभित्र लाउनु भएन। हामीले चाहिँ भन्दाखेरि काम गर्ने दिदीहरू आउनुहुन्थ्यो।
काम गर्ने दिदीहरूले।
यस तपाईँहरूलाई चाहिँ आइसियुभित्र कुरुवाको रूपमा तपाईँहरूलाई चाहिँ राखेको थियो।
अनि कुराको रूपमा हामी बस्यौँ। किन बस्यौँ भने भाइलाई मालिस गरिदिने अरे,
अरू पनि थिए नि त्यहाँ आइसियुमा मान्छेहरू थिए नि होइन?
बिमारी थिए तर
अरूका मान्छे बसे।
नाइ भेट्ने जाने हामी मात्रै
उनीहरूको मान्छे कोही बस्ने, भेट्न आउने जाने खुवाउने, खुवाउने जाने। हामीलाई चाहिँ पहिला चाहिँ जुन भेन्टिलेसनमा यताउति राख्दा लास पल्टे जाँदा राख्दैन, हामीलाई चाहिँ भेट्न जान नदिने। हेर्नु, हामी ठ्याक्कै ढोका खोल्दा बित्तिकै चुक्क लगाइदिएपछि 15-20 मिनटपछि बल्ल बोलाउने, ल आउनु तपाईँको बिमारी भेट्न भन्ने है।
8 बजे 12 बजे 4 बजे
अनि ठुल्ठुलो मान्छे भेट्न आउँदैन, समय सक्यो भन्ने। अन्त व्हिल चेयरमा दिनभरि लगेर बाहिर राख्ने घाममा, अनि फेरि भित्र लिएर राख्ने हामीले चाहिँ।
अन्त बेलुका 10-11 बजे दाइले बेडमा सुतेर बल्ल आएर अन्त कसले क्यान्टिन बन्द नि कसले के कति 2 महिना भइसकेको बसेको,
अनि कहिले कहिले राति 10-11 बजे त भाइलाई सुताएर अनि बाहिर हामी बाहिर आएर बल्ल बस्ने। अनि क्यान्टिन जाँदा क्यान्टिन बन्द।
भोक पनि कति दिन बस्यौँ हामी।
भात खान्छु भन्दा नि पालैसँग जानु अरे, खाना खान्छु भन्दा नि आइसियुभित्र हेर्नु। भनेपछि यो कस्तो खालको आइसियु हो?
आइसियुभित्र चरम लापरवाही।
आइसियुभित्र त हामीले गर्ने होइन नि त।
सबै अचम्मै पऱ्यो क्या, यस्तो त हुन्न, कहाँ त्यस्तो नदिन पर्ने होइन,
अनि हामीले सबैले होइन तिमीलाई एकदमै टर्चर यस्तो गरेर हो कि किन, हामीले फेरि यस्तो डरायौँ कि यिनीहरूलाई केही भन्दाखेरि हाम्रो भाइलाई मारिदिने हो कि भन्ने हामीले त्यस्तो डरले उहाँले जे भन्नु हामीले त्यही मान्यौँ कि डरले, किन यत्तिको भएको भाइ मारिदियो भने त
उल्टो पुल्टो गरिदिने कि भएन। हो यहाँले पनि भन्नुभयो तँ ठुची छस्, तँ नबोल,
थाहा हुन्न नि त। तर अझै नि डर लागेर अहिले अब डर छैन, ठिक छ मारिदिन्छन् भने मारिदिस् भनेर आइसियुभित्र चाहिँ डर लागेर उहाँले जे भन्नु हामीले त्यही गऱ्यौँ डरले हाम्रो भाइ बचाउनको लागि।
मेरो माइतीको दानी
त्यही भएर मेरो आमा मेरो छोरो मऱ्यो भने म बिख खाएर मर्छु, झुन्डेर मर्छु भन्न लाग्नु आमा।
चारो पनि
त्यही कारण उता भाइ पनि जानु उता आमा पनि जानुहुन्छ, हाम्रो को छ र भनेर हामीले यति गरेको।
बाबा त हुनुहुन्न,
आइसियुमा उहाँले जे भन्नु हामीले त्यही मान्यौँ। अनि वार्डमा पनि लिएर जानु भोलि अनि केही बिमार रोग लाग्यो भने हामी जिम्मेवारी छैन भनेर भनिराख्नु, बारम्बार भनिराख्नु भयो।
तपाईँको जिम्मेदारी भन्नुहुन्छ बारम्बार,
वार्डमा हामीसँग पैसा छैन, हामीले अलिअलि पैसा बुझाउँछ लान्छौँ भन्दा पनि दिनुहुन्न।
दिनु पुरै पेमेन्ट गरिदिनु भनेर भन्नुहुन्छ।
पुरो पेमेन्ट हामीले भएको त गरिराखौँ बारम्बार। बरु हामी आफू भोकै बसेर पनि भाइलाई एउटा दबाई आउँछ, एउटा सुई आउँछ भनेर हामी भोकै नै बसेका हौँ। त्यति उहाँहरूलाई सबै भनेका हौँ, हाम्रो छैन स्थिति भन्दा नि छ ब्लड त्यो त हजुरहरूको समस्या हो भन्नुहुन्छ।
आर्थिक अवस्था छ।
दबाई लिनु ठाउँ पनि त्यही भन्नुहुन्छ, काउन्टर पनि त्यही भन्नुहुन्छ, तर हजुरको समस्या हाम्रो होइन भन्नु।
यो वास्तवमा के गल्ती लुम्बिनीले गल्ती गरेको, उसले पहिले सुरु किन त्यहाँ मेटेको उसमा हात सिधा
लुम्बिनी त हाम्रो गरिब दुखीको लागि हो नि, त धनीलाई मात्रै आइसियु खाली हुने, गरिबलाई नहुने त लुम्बिनीलाई।
उसले किन त्यहाँ राख्यो? त्यही भएर मैले पनि भने त्यो लुम्बिनीको डक्टर को हो, उसँग म कुरा गर्छु भन्दा पनि हुँदैन,
त्यही ठाउँमा हामी कालो कारमा आएका भए कोट प्यान्ट लाएर हामीलाई आइसियु उति बेला दिन्थ्यो कि लुम्बिनीले?
लुम्बिनीले दिन्छ कि बेड?
अन्त यत्रो यत्रो हस्पिटलमा हालिदिने त लुम्बिनीले हामीलाई। हामीले सुनेकै छैन, मन्दिर भन्ने थाहा छ तर हस्पिटल भन्ने हामीलाई थाहा थिएन। पहिलो पटक आएको सिद्ध बाबा हस्पिटल भन्ने।
थाहा थिएन मलाई पनि, पहिला थाहा थिएन मलाई पनि।
आदरणीय दर्शकवृन्दहरू, नेपाल सरकारले संविधान बनाएको छ, संविधानमा लेखेको पनि छ नागरिकले बाँच्न पाउने अधिकार हुन्छ, उसले बाँच्नका लागि स्वास्थ्य अपरिहार्य हुन्छ। त्यसैका लागि सरकारले सरकारी मातहतका अस्पतालहरूको निर्माण गरेको हुन्छ। तर सरकारी अस्पतालमा भुइँ मान्छेहरूको पहुँच भने हुँदैन। आइसियु धनी र ठुला ठुला मान्छे, पावरवाला मान्छेका लागि मात्रै पहुँच हुन्छ। आइसियु खालि उनीहरूका लागि मात्रै गरिन्छ। तर पैसाका लागि सरकारी अस्पतालहरूले ठुला ठुला अस्पतालमा गरिबहरूलाई रिफर गरिन्छ।
र अन्तिममा बिरामी होस् या लास बन्धक बनाइन्छ। मान्छे एकजना बिरामी हस्पिटलको शैयामा छटपटाउँछ भने आफन्तहरू सडकमा छटपटाउँछन्। नेपाल सरकारको ध्यान जान जरुरी छ। मान्छेले बाँच्न पाउने अधिकार सुनिश्चित गरियोस्। गरिबले बाँच्न पाउनुपर्छ। नेपाल सरकारका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले एउटा गीत गाउनुभएको थियो, सरकार बोल्न दे सरकार। यहाँ हामी भन्छौँ बाँच्न दे सरकार। सबैभन्दा पहिला बाँच्न पाउनु पर्यो। नागरिकलाई स्वास्थ्य सुविधा चाहियो। यति बेला आफ्नो मान्छे मृत्यु शैयामा छटपटाउँदै गर्दा आफन्तहरू भने बाहिर सडकमा छटपटाउँदैछन्। यो हृदय विदारक अवस्था देख्न नपरोस्, देखाउन नपरोस्, राज्यको ध्यान जाओस्। सरकारी निकायका अस्पतालहरूमा सरकारवाला निकायले अनुगमन गरोस्, नियमन गरोस् र गरिबहरूलाई पनि औषधि उपचार गर्ने वातावरण मिलाइदियोस्। पैसा नहुँदैमा मर्ने अवस्था सिर्जना नहोस्। यसरी रुँदै मिडिया या समाजसेवी या अन्य निकायको ढोकामा ढकढकाउन नपरोस्, चाहार्न नपरोस्, दुई हात जोड्न नपरोस्। म फेरि पनि नेपाल सरकारका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्छु, स्वास्थ्य मन्त्रीलाई आग्रह गर्छु, सरकारी अस्पतालको अनुगमन गरियोस्, आइसियुको अनुगमन गरियोस्, गरिब र भुइँ मान्छेले आइसियु पाउने सुनिश्चित प्रदान गरियोस्, सुनिश्चितता प्रदान गरियोस्। यसरी गरिबलाई पैसा नभएकै कारण मर्न बाध्य नबनाइयोस्, मर्न नपरोस्, सरकारवाला निकायको ध्यान जाओस्। फलोअप रिपोर्ट सहित आउने नै छौँ।